नमस्ते। आजको हाम्रो छलफल एउटा आधारभूत प्रश्नबाट सुरु गरौँ न है। शेयर बजारका नियमहरू के साँच्चै सबैका लागि बराबर र स्थिर हुन्छन् कि शक्तिशाली खेलाडीहरूले आफ्नो लागि अलिअलि मोड्न सक्छन्?
हो, जब नियम बनाउने निकायमाथि नै कुनै एउटा कम्पनीलाई फाइदा पुर्याउन नियमै फेर्न खोजेको आरोप लाग्छ, तब आम लगानीकर्ताको विश्वास कहाँ रहन्छ?
यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्रमा छ।
एकदम, किनभने बजार भनेको अङ्क र तथ्याङ्कको खेल मात्रै त होइन, यो त विश्वासको जगमा टिकेको हुन्छ।
हो, र जब त्यो जग नै हल्लिन थाल्छ तब सिङ्गो संरचना नै धरापमा पर्छ।
र आज हामी यही गम्भीर प्रश्नसँग जोडिएको एउटा विषयमा गहिरिएर हेर्दैछौँ, रिलायन्स स्पिनिङ मिल्सको आइपिओ पछिको विवाद। हामीलाई उपलब्ध स्रोतहरूले त यो सम्पूर्ण घटनाक्रमको एउटा निकै चिन्ताजनक तस्बिर देखाएका छन्।
हो, हामी यो सबै कुरालाई तह तह केलाउनेछौँ। सुरुमा त बुक बिल्डिङ जस्तो नयाँ र आधुनिक भनिएको विधिबाट आएको आइपिओको मूल्य यति धेरै महँगो किन भयो?
अनि त्यो महँगो आइपिओ अहिले नेपाल स्टक एक्सचेन्ज मतलब नेप्सेमा सूचीकृत हुन खोज्दा के कस्तो कानुनी र व्यावहारिक अड्चन आइपरेको छ?
र सबैभन्दा महत्त्वपूर्ण कुरा, स्रोतहरूले दावी गरे अनुसार यो समस्या सुल्झाउनको लागि विद्यमान नियम नै बदल्ने एउटा ठूलो खेल भइरहेको छ भन्ने आरोपको वास्तविकता के हो?
ल, त्यसो भए सुरु गरौँ यो कथाको पहिलो अध्यायबाटै, त्यो विवादित आइपिओ र त्यसको मूल्य निर्धारणबाट।
ल, अब यो विषयलाई विस्तारमा हेरौँ। पवन गोल्यान र शशिकान्त अग्रवालको कम्पनी रिलायन्स स्पिनिङ मिल्सले बुक बिल्डिङ विधि मार्फत आइपिओ जारी गर्यो। हामीले हेरेको स्रोतमा के देखिन्छ भने संस्थागत लगानीकर्ताले यसमा प्रति कित्ता 912 रुपियाँ हालेका रहेछन्।
अनि सर्वसाधारणले 820 रुपियाँ 80 पैसा।
यो भनेको त 100 रुपियाँको सेयरलाई 8-9 गुणा बढी मूल्य तिरेको देखियो नि।
यहाँनिर बुक बिल्डिङ विधिबारे थोरै प्रश्न पारौँ है। यो विधि ल्याउनुको उद्देश्य नै राम्रा कम्पनीहरूले आफ्नो वास्तविक मूल्याङ्कनका आधारमा राम्रो मूल्य पाउन्।
ताकि बजारमा गुणस्तरीय कम्पनीहरू आउँ।
हो, यसमा ठूला र संस्थागत लगानीकर्ताहरूले बोलकोबोल गरेर एउटा मूल्य पत्ता लगाउँछन्। सिद्धान्तमा त यो निकै वैज्ञानिक र पारदर्शी प्रक्रिया हो।
सिद्धान्तमा, तर रिलायन्सको हकमा के भयो त?
स्रोतले के भन्छ भने नि, रिलायन्सको हकमा यो मूल्य निर्धारण नै सुरुदेखि विवादको घेरामा पर्यो।
ए, सुरुदेखि नै?
हजुर, त्यति बेलै हल्ला चलेको थियो कि राज्यका निकायहरूसँगको मिलेमोतोमा अस्वाभाविक रूपमा महँगो मूल्य तोकियो। तर त्यो आरोप त्यत्तिकै सेलायो, कुनै खास अनुसन्धान भएन र आइपिओ जारी पनि भयो।
अब यहाँबाट कुरा झनै गम्भीर मोडमा पुग्छ। आइपिओमा सेयर किनेर बसेका लगानीकर्ताहरू अब यो दोस्रो बजारमा कारोबार होस् र किनबेच गर्न पाइयोस् भनेर कुरिरहेका छन्।
तर कम्पनी नेप्सेमा सूचीकृत हुनै सकिरहेको छैन।
हो, यहाँ एउटा ठूलो कानुनी र व्यावहारिक अड्चन आइपरेको छ। खासमा समस्या के हो त? नयाँ कम्पनी सूचीकृत हुँदा त्यसको पहिलो कारोबारको लागि मूल्य सीमा, मतलब प्राइस रेन्ज तोक्ने अहिलेको चलन वा नियम के छ?
हो, यहीँनिर हो यो कथाको गाँठो परेको। नेप्सेमा हाल तीनवटा अभ्यास प्रचलनमा छन्, जसको आधारमा नयाँ कम्पनीको पहिलो कारोबारको मूल्य सीमा तोकिन्छ। पहिलो र सबैभन्दा आधारभूत तरिका हो अङ्कित मूल्य, फेस भ्यालुको आधारमा।
रिलायन्सको त 100 रुपियाँ छ।
हो, प्रति कित्ता 100 रुपियाँ छ। यो नियमअनुसार मूल्य सीमा तोक्दा पहिलो दिन 90 रुपियाँदेखि 110 रुपियाँको बीचमा मात्रै कारोबार खुल्न सक्छ।
एक मिनट, एक मिनट। 912 रुपियाँमा किनेको सेयरको कारोबार 110 रुपियाँबाट सुरु हुने, यो त सरासर लुट भएन र?
हो, लगानीकर्ताको लागि त यो सोच्नै नसकिने घाटा हो। त्यसैले यो विकल्प त असान्दर्भिक नै भयो।
ठिक छ।
अब दोस्रो विकल्प हेरौँ, जुन कम्पनीको नेटवर्थको आधारमा हुन्छ। रिलायन्सको प्रति कित्ता नेटवर्थ 179 रुपियाँ 45 पैसा छ।
ए, 179.45?
हजुर, यसलाई आधार मान्दा पनि मूल्य सीमा यही रकमको 10% तलमाथि हुन्छ, मतलब करिब 162देखि 197 रुपियाँको बीचमा।
यो पनि आइपिओ मूल्यको छेउछाउ कतै देखिएन। अब तेस्रो र सबैभन्दा उदार मानिएको विकल्प पनि होला नि?
छ। तेस्रो र सबैभन्दा उदार विकल्प भनेको नेटवर्थको 3 गुणासम्मलाई आधार मान्ने हो। यो नियम विशेष गरी राम्रा र बलिया कम्पनीहरूलाई प्रोत्साहन गर्न बनाइएको हो।
ल।
यसअनुसार रिलायन्सको 179 रुपियाँ 45 पैसाको नेटवर्थलाई 3ले गुणा गर्दा 538 रुपियाँ 35 पैसा हुन्छ।
ल, 538 रुपियाँ। अब त आइपिओ मूल्यको नजिक पुग्यो होला नि?
अह, पुगेन। किनभने यो 538 रुपियाँ 35 पैसालाई आधार मानेर 10% तलमाथि मूल्य तोक्न सकिन्छ। यसरी हेर्दा पनि अधिकतम मूल्य करिब 592 रुपियाँसम्म मात्र पुग्न सक्छ।
एकछिन है, म यहाँ केही प्रष्ट हुन चाहन्छु। मतलब नेप्सेले प्रयोग गर्ने सबैभन्दा उदार, सबैभन्दा लचिलो नियम लगाउँदा पनि रिलायन्सको सेयरको पहिलो कारोबारको अधिकतम मूल्य 592 रुपियाँ मात्रै हुन्छ।
हो, त्यति मात्र।
जबकि लगानीकर्ताले आइपिओमा 820देखि 912 रुपियाँ तिरिसकेका छन्। यो त सानोतिनो गल्ती होइन, यो त सरासर मिसप्राइसिङ वा जानाजानी महँगोमा बेचेको जस्तो देखिएन र?
तपाईले ठ्याट्टै नसामा समाउनुभयो। यसको सिधा अर्थ हो, अहिलेको कुनै पनि नियम वा अभ्यास अनुसार रिलायन्सको सेयर नेप्सेमा सूचीकृत हुने हो भने लगानीकर्ताले पहिलो दिनमै प्रति कित्ता 300देखि 400 रुपैयाँसम्मको प्रत्यक्ष घाटा बेहोर्ने निश्चित छ।
उफ।
र यदि यसो भयो भने आइपिओको मूल्य अस्वाभाविक रूपमा महँगो थियो भन्ने आरोप स्वतः पुष्टि हुन्छ। नियामक निकायको कमजोरी र कम्पनीको बदमासी दुवै छर्लङ्ग हुन्छ।
त्यसो भए लगानीकर्ताले आइपिओमै प्रति कित्ता 300-400 रुपियाँ घाटा खाने अवस्था देखियो। यस्तो विस्फोटक स्थितिमा कम्पनी र नियामक निकायहरू चुपचाप बसेका त पक्कै छैनन् होला। स्रोतले यसपछि के भयो भन्छ?
हो, यही तथ्य सार्वजनिक हुने डरले नै नयाँ चलखेल सुरु भएको स्रोतको दावी छ। र अब हामी यो कथाको दोस्रो र सबैभन्दा चिन्ताजनक भागमा प्रवेश गर्दैछौँ, नियम परिवर्तनको कथित खेल।
यो अवस्थाबाट बच्न र आफ्नो कमजोरी लुकाउन रिलायन्स र यसका सञ्चालकहरूले के गरिरहेका छन् त?
स्रोतहरूका अनुसार कम्पनीले आफ्नो शक्ति र पहुँच प्रयोग गरेर नेप्सेलाई नै दबाब दिइरहेको छ र त्यो दबाब सामान्य अनुरोध वा निवेदन होइन।
अनि?
स्रोतको दाबी अनुसार यो दबाब एउटा पुरै नयाँ नियम बनाउनका लागि हो, जुन विशेष गरी बुक बिल्डिङ विधिबाट आइपिओ जारी गरेका कम्पनीहरूका लागि मात्रै लागू हुनेछ।
के रे? मतलब एउटा कम्पनीको समस्या समाधान गर्न समग्र बजारको नियम नै परिवर्तन गर्नु खोजिँदैछ। यो त एकजनाको लागि सिङ्गो विधान फेर्ने कुरा भएन र?
एकदम। यो प्रकरणमा सबैभन्दा चाखलाग्दो पक्ष नै यही कथित नियम परिवर्तनको प्रक्रिया हो। स्रोतले के भन्छ भने नेप्सेको कानून समितिले एउटा नयाँ व्यवस्थाको मस्यौदा तयार गरिसकेको छ।
हे, मस्यौदा नै तयार भइसक्यो?
हजुर, र त्यो नयाँ व्यवस्थाले के भन्छ भने बुक बिल्डिङ विधिबाट आइपिओ जारी गरेका कम्पनीहरूको हकमा सूचीकरण हुँदाको मूल्य सीमा आइपिओमा तय भएकै मूल्यलाई आधार मानेर तोक्न सकिनेछ।
ओहो, यदि त्यसो भयो भने त रिलायन्सको सेयर 800देखि 900 रुपैयाँकै हाराहारीमा सूचीकृत हुन सक्ने भयो। यसले त आइपिओको महँगो मूल्यलाई जायज देखाइदिने भयो र पुरानो सबै विवाद स्वतः दबिने भयो नि।
बिल्कुल। यो भनेको विगतमा गरेको गल्ती वा बदमासीलाई ढाकछोप गर्न भविष्यको लागि नयाँ नियम बनाउनु जस्तै हो। यो त खेलको बीचमा नियम परिवर्तन गरेर आफ्नो टिमलाई जिताउन खोज्नु जस्तै भयो।
र यो कथित खेलको केन्द्रमा कुन कुन व्यक्तिहरू छन् भनेर स्रोतले के औल्याएको छ कि यो केवल हल्ला मात्र हो?
स्रोतले दुईजनाको नाम स्पष्ट रूपमा लिएको छ, जसले यो विषयलाई झनै गम्भीर बनाउँछ। पहिलो, नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीईओ चूडामणि चापागाई।
अनि दोस्रो?
र दोस्रो, अर्थ मन्त्रालयका उपसचिव देवनारायण पौडेल।
अर्थ मन्त्रालयको मान्छेको यहाँ के भूमिका छ?
यहीँनेर स्वार्थको द्वन्द्व, मतलब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको गम्भीर प्रश्न उठ्छ। स्रोतका अनुसार उपसचिव पौडेल अर्थ मन्त्रालयको तर्फबाट नेप्से सञ्चालक समितिका सदस्य हुन्।
ए।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनी त्यही कानून समितिका संयोजक पनि हुन् जहाँबाट यो नयाँ व्यवस्थाको मस्यौदा तयार भएको आरोप छ।
यो त निकै गम्भीर आरोप भयो। जसले नियम बनाउने र त्यसको पालना गराउने जिम्मेवारी लिएको छ, उसैमाथि एउटा निश्चित कम्पनीलाई फाइदा पुर्याउन नियम बङ्ग्याएको आरोप लाग्नुले त यसले के संकेत गर्छ?
यसले नियामक निकायको निष्ठामाथि नै गम्भीर प्रश्न खडा गर्छ। यदि हामीले यसलाई बृहत दृष्टिकोणबाट हेऱ्यौँ भने यो विवाद एउटा कम्पनीको मात्र होइन, यो त बजारका नियमहरूलाई नै शक्तिशाली व्यापारिक घरानाले कसरी क्याप्चर गर्न सक्छन् वा आफ्नो मुट्ठीमा पार्न सक्छन् भन्ने डरलाग्दो चित्र हो।
एकदम।
वास्तवमा यो घटनाले के देखाउँछ भने नेपालको पुँजी बजारको सबैभन्दा ठूलो जोखिम खराब कम्पनीहरू होइनन्, बरु नियम बनाउने निकाय नै स्वार्थ समूहको प्रभावमा पर्नु हो। जब रेफ्री नै एउटा टिमको लागि खेल्न थाल्छ, तब खेलको कुनै अर्थ रहँदैन।
ठिक हो। तर केहीले यस्तो तर्क पनि गर्लान् नि, बुक बिल्डिङ नयाँ प्रक्रिया हो, त्यसैले पुराना सूचीकरण नियमहरू अप्रासंगिक भए। नयाँ विधिको लागि नयाँ नियम बनाउनु स्वाभाविक होइन र?
यो एकदमै जायज प्रश्न हो। नयाँ विधि आएपछि नियम परिमार्जन हुनुपर्छ, यो स्वाभाविक हो। तर त्यो परिमार्जन कहिले र कसरी हुन्छ भन्ने कुराले नियत स्पष्ट पार्छ।
कसरी?
यदि बुक बिल्डिङ विधि लागू गर्नु अघि नै सबै पक्षसँग छलफल गरेर भविष्यमा आउने सबै कम्पनीका लागि एउटा पारदर्शी नियम बनाइएको हुन्थ्यो भने त्यो स्वाभाविक प्रक्रिया हुन्थ्यो।
तर यहाँ त्यस्तो भएन।
भएन। यहाँ त एउटा कम्पनी आइपिओ जारी गरेर समस्यामा परेपछि त्यही कम्पनीलाई लक्षित गरेर गुपचुप रूपमा नियम बनाउन खोजिएको आरोप छ। यो नियमको विकास होइन, यो त नियमको दुरुपयोग हो।
ओके, त्यसो भए हामीसँग एउटा पक्षमा गम्भीर आरोपहरू छन्, जसमा उच्च पदस्थ अधिकारीहरूको नाम समेत जोडिएको छ। तर यी आरोपहरूका बीचमा स्रोतले एक आधिकारिक प्रतिक्रिया पनि समावेश गरेको छ, हैन? नेप्सेले यी आरोपहरूलाई अस्वीकार गर्दै के भनेको छ? हो, स्रोतमा नेप्सेका एक अधिकारी, सम्भवतः प्रवक्तालाई उद्धृत गरिएको छ, जसले यस्तो कुनै पनि निर्णय नभएको स्पष्ट पारेका छन्। उहाँको भनाइको सार यस्तो छ, नेप्से कानून र नियमअनुसार चल्छ, कुनै व्यक्ति वा कम्पनीको इच्छा वा तजबिजी निर्णयका आधारमा होइन।
उहाँले यो पनि थप्नु भएको छ कि नेप्सेको निगरानी गर्न धितोपत्र बोर्ड जस्ता अन्य नियामक निकायहरू पनि छन्, त्यसैले जथाभावी निर्णय गर्न सम्भव छैन।
उहाँले बजारमा आएका हल्लाको पुष्टि वा खण्डन गर्न नसक्ने तर नियम परिवर्तन गर्ने कुनै निर्णय आफ्नो तहसम्म नआएको पनि बताउनु भएको छ। त्यसो भए के यो केवल बजार हल्ला मात्रै हो त? कतै यो आगो नभई धुवाँ मात्रै त होइन?
यो हेर्ने दृष्टिकोणमा भर पर्छ। आधिकारिक खण्डन आउनु स्वाभाविक हो, तर स्रोतले के दावी गरेको छ भने कानून समितिबाट मस्यौदा फाइनल भइसकेको छ र सञ्चालक समितिबाट पारित गराउने तयारी भइरहेको छ।
ए।
शङ्का स्रोतले गरेको छ। प्रवक्ताको भनाइलाई ध्यान दिएर हेर्ने हो भने त्यो एकदमै सावधानीपूर्वक बोलिएको छ।
कसरी?
उहाँले अहिलेसम्म त्यस्तो कुनै निर्णय भएको छैन भन्नुभएको छ, जसले भविष्यमा हुन सक्ने सम्भावनालाई नकारेको छैन। यो एक किसिमको नन डिनायल डिनायल जस्तो सुनिन्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? एकातिर एउटा शक्तिशाली कम्पनीको लागि नियम नै बङ्ग्याउन खोजिएको गम्भीर आरोप छ, अर्कोतिर आधिकारिक निकायबाट त्यसको खण्डन आएको छ, तर त्यो खण्डन पनि पूर्ण रूपमा आश्वस्त पार्ने खालको छैन।
हो, यसले त लगानीकर्ताहरूमा एउटा ठूलो अन्योलको अवस्था सृजना गर्छ। केमा विश्वास गर्ने?
हो नि, एकदम। र यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, यो सम्पूर्ण विवादले साना लगानीकर्ताहरूको बुक बिल्डिङ विधि र समग्र नियामक निकायप्रतिको विश्वासमा कस्तो असर पार्छ?
पक्कै पनि। बुक बिल्डिङलाई एउटा वैज्ञानिक र पारदर्शी विधि भनेर ठूलो तामझामका साथ भित्र्याइयो, तर नेपालमा यसको पहिलो प्रमुख प्रयोग नै यति ठूलो विवादमा परेपछि भविष्यमा अरू कम्पनीले यो विधिबाट आइपिओ ल्याउन खोज्दा लगानीकर्ताहरू सशङ्कित हुनेछन्।
हो, यदि नियमहरू पहुँचवालाहरूका लागि लचिलो हुन्छन् र सर्वसाधारण लगानीकर्ताको हितलाई बेवास्ता गरिन्छ भन्ने धारणा बन्यो भने यसले सम्पूर्ण बजारप्रतिको विश्वासलाई नै कमजोर बनाउन सक्छ।
एकदम। यो एउटा कम्पनीको सूचीकरणको विषय मात्र रहेन, यो त समग्र पुँजी बजारको भविष्य र निष्ठाको प्रश्न बन्यो।
बिल्कुल। एकछिन सोचौँ त, नियम बनाउने समितिको संयोजकमाथि नै एउटा कम्पनीलाई फाइदा दिन नियम बङ्ग्याएको आरोप लाग्नु कति गम्भीर कुरा हो।
हो नि।
यसले लगानीकर्तालाई के सन्देश दिन्छ? यदि तिमी शक्तिशाली छौ भने नियम तिम्रो लागि हो, यदि तिमी सामान्य छौ भने नियमले तिमीलाई बाँध्छ। यस्तो सन्देशले त बजारको आत्मा नै मारिदिन्छ।
नियामक निकायहरू कति स्वतन्त्र र निष्पक्ष छन् भन्ने कुराको पनि लिटमस टेस्ट गरिरहेको छ।
संक्षेपमा भन्नुपर्दा आज हामीले केलाएको स्रोतले रिलायन्स स्पिनिङ मिल्सको आइपिओलाई घेरेको एउटा ठूलो विवादलाई प्रस्तुत गरेको छ। यसको मूल जड भनेको आइपिओको अस्वाभाविक रूपमा महँगो मूल्य
र नेप्सेको वर्तमान नियमअनुसार सूचीकरण हुँदा कायम हुन सक्ने धेरै कम मूल्य बीचको त्यो ठूलो खाडल हो।
हो, र मुख्य आरोप के हो भने यही खाडल पूर्न कम्पनीको पक्षमा एउटा विशेष नियम बनाउन खोजिँदैछ, जसलाई रेट्रोफिटिङ भन्न सकिन्छ, अर्थात् विगतको निर्णयलाई सही देखाउन वर्तमानमा नियम फेर्ने काम।
यसमा कथित रूपमा उच्च पदस्थ अधिकारीहरूको संलग्नता रहेको स्रोतको दाबी छ, यद्यपि उनीहरूले यसलाई अस्वीकार गरेका छन्। यो घटनाले शक्तिशाली व्यापारिक स्वार्थ र निष्पक्ष बजार नियमनको आवश्यकता बीचको तनावलाई स्पष्ट रूपमा देखाउँछ।
हाम्रो छलफल यहीँ समाप्त हुन्छ, तर एउटा प्रश्न सोचनीय छ। जब बुक बिल्डिङ जस्तो नयाँ वित्तीय विधि बजारमा भित्रिन्छ, के त्यसलाई समेट्न पुराना नियमहरू स्वत परिमार्जन हुनुपर्छ वा नयाँ विधिहरू पुरानै संरचनामा चल्न बाध्य हुनुपर्छ?
र सबैभन्दा महत्त्वपूर्ण, नियमको आवश्यक विकास र व्यक्तिगत फाइदाका लागि गरिने हेरफेर बीचको त्यो पातलो सीमारेखा कहाँनिर कोर्ने?
यो प्रश्नको उत्तरले हाम्रो पूँजी बजारको भविष्यको बाटो।